अब बन्ने जुन विद्यालय कानुन छ उसले के हेर्छ भन्दाखेरि विद्यार्थीको, विद्यालय भन्दा पनि विद्यार्थीको हकहितको लागि चाहिँ त्यस्ता ऐन कानुनहरू ल्याउनेछ र त्यो यस्ता ऐन कानुन आयो भने हामीलाई पनि सहज हुन्छ र त्यो सहज भयो भने अझ पनि बढी निजी विद्यालयहरूले जुन आज आवश्यकता छ हैन, समाजलाई आवश्यकता छ, राष्ट्रलाई आवश्यकता छ, अन्तर्राष्ट्रिय क्षेत्रलाई पनि आवश्यकता छ, त्यो पुरा गर्नुलाई त्यसलाई सफलता हासिल गर्नुमा निजी विद्यालयले अझ एक कदम अगाडि बढेर यसलाई काम गर्छ र हामी सरकारसित सहकार्य गरेर नै अगाडि बढ्छौँ। हाम्रा जति पनि समस्याहरू छ त्यो हाम्रा समस्या भनेको हामीलाई विद्यालय सहज तरिकाले चाहिँ सञ्चालन गर्नु पाउनुपर्छ भन्ने जुन हाम्रा विषय छ, हामीले ट्याक्स तिर्नेदेखि सबै काम गरेछ होइन। 8 प्रकारको त हामी ट्याक्सै तिर्छौँ सरकारलाई, त्यो ट्याक्स तिर्नेदेखि लिएर सबै छ, तर विद्यार्थीको भविष्यलाई चाहिँ अन्यलमा पार्नु हुँदैन होइन। त्यो निजीमा पढोस् सामुदायिकमा पढ्यो त्यो हाम्रै विद्यार्थी हो, त्यसको भविष्यलाई अन्योल पार्नु हुँदैन। त्यस्ता नीतिहरू, त्यस्ता कार्यक्रमहरू, त्यस्ता ऐनहरू ल्याउनु पर्छ भनेर हामी सरकारसित एउटा सहकार्य अवश्य गर्छौँ। ऐन कानुन ल्याउने भनेको त सदनले ल्याउने हो होइन, सदनले ल्याउने हो। उहाँसम्म आफ्नो कुरा त पुर्याउनै पर्छ हामीले होइन। आफ्नो कुरा पुऱ्याएन भने त त्यस्ता जुन हामीलाई जुन अप्ठ्यारो परिरहेछ, अब सरकारको दायित्व के हो भन्दाखेरि आफ्नो जनतालाई के समस्या भइरहेछ होइन, उहाँहरू त जनप्रतिनिधि हो त होइन, सरकार भनेको जनप्रतिनिधि। अब जनप्रतिनिधिको कामै के हो भन्दाखेरि अब प्रशासनिक जस्तो काम त गर्नु भएन नि त उहाँले होइन। प्रशासनले त जे ऐन कानुन पाउँछ त्यही अनुसारले चल्छ, उहाँले के पनि त्यसलाई चेन्जेस गर्नु चाहिँ सक्दैन।